सेवा स्यामुना, यहाँहरू सबैजनालाई स्वागत छ हाम्रो खुसे च्यानलमा। आज चाहिँ हामी पहिला पहिला त मैले भ्लग गरिरहेको हो, तर आज चाहिँ थोरै पडकास्ट गरौँ न त, अलिकति केही नयाँ पनि ल्याउँ च्यानलमा भन्ने कुराले चाहिँ हामीले हाम्रो टेक्निसियन मित्रहरूसँग सल्लाह गरेर चाहिँ आज सानोतिनो पडकास्ट स्टार्ट गरौँ है त भनेर हामी चाहिँ आजबाट सुरुवात गर्न गइरहेको छौँ। र आज चाहिँ हाम्रो गेस्टको लागि आउनुभएको छ, हामीले इन्भाइट गरेको छौँ रोहन राई, उहाँलाई स्वागत गरौँ है त आज।
हस्, धन्यवाद, तपाईँलाई पनि स्वागत छ।
हस् त, thank you. अनि हजुरको पहिला परिचयतर्फ जाउँ। हजुर के गर्दै हुनुहुन्छ, हाल कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मेरो नाम चाहिँ रोहन किराँती राई हो।
हजुर।
मेरो जन्मघर चाहिँ भोजपुर, साल्पा सिलिचो, वडा नम्बर 4 खाटम्मा भन्छ।
हजुर। हजुर।
मेरो बाल्यकाल चाहिँ त्यहीँ बितेको र त्यहाँ गाउँमा मेरो क्लास 10 सकेपछि म यहाँ अहिले काठमाडौँको ललितपुरको महालक्ष्मी वडा नम्बर 8मा अहिले मेरो स्कुलको लेभल मतलब अध्ययन कक्षा 11मा अहिले यहाँ आएर पढेँ महालक्ष्मीमै।
हजुर। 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 हजुर।
र अहिले मेरो कक्षा 11को इक्जाम दिइसकेर अहिले रिजल्टको इन्तजारमा छु।
हजुर हजुर।
हजुर।
अब रिजल्टको पर्खाइमा हुनुहुन्छ।
हजुर, रिजल्टको पर्खाइमा छु।
अहिले 11मा पढ्दै हुनुहुन्छ भनेपछि एक्जाम दिनुभयो, अब 12को लागि चाहिँ स्टार्ट रेडी गर्दै हुनुहुन्छ भनेपछि हजुरको बाल्यकाल चाहिँ कतिको सहज थियो होइन, कतिको रमाइलो थियो, के थियो, अलिकति बुझौँ न त।
हजुर। बाल्यकाल अब त्यो बेलाको अवस्थाको अब राम्रो पनि थियो, दुःख पनि भयो, सुख पनि भयो, अब रोइयो पनि हाँसियो पनि।
हजुर।
अब त्यतिखेरको गाउँघरमा दुःख सुख त गरियो सानैदेखि।
हजुर।
अब परिवारले सकेसक्दो त गरेकै हो। बाल्यकाल रमाइलोमै गयो। अब साथीभाइ गाउँमा हुने आफन्तको छोराछोरी, हामीसँगै पढेको साथीहरू, त्यस्तोमै रमाइलो के अरे खेल्दै खेल्दै सक्यो।
खेल्दै हाँस्दै चाहिँ बाल्यकाललाई चाहिँ बिताउनु भयो।
हजुर।
घरमा चाहिँ को को हुनुहुन्छ, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ हजुरहरू?
बाबुआमा हुनुहुन्छ र दुईजना दाजु अनि एक बहिनी हुनुहुन्छ, 6जना परिवार हो हामी।
सबैजना एकै ठाउँमा हुनुहुन्छ कि कस्तो हुनुहुन्छ अहिले चाहिँ?
अहिले घरको जस अब उमेर सँगसँगै अब आफ्नो जिन्दगी पनि बनाउँदै जानुपर्छ।
हजुर हो।
त्यसैले दुइटै दाजुहरू अहिले घरमा हुनुहुन्न, बहिनी मात्रै आमा बुवासँग हुनुहुन्छ र म पनि अब यतै आएँ पढ्नको लागि।
हजुर। हजुर, पढ्दै हुनुहुन्छ त्यस। अनि हजुरले चाहिँ अब फ्युचर कन्सियस कतिको हुनुहुन्छ, के अब के बन्ने सोच्नु भएको छ भोलि गएर चाहिँ? अब पिएचडी नै गर्छु पढेर भनेर सोच्नु भएको छ कि प्लस टू पछि केही गर्छु अथवा केही बन्छु भन्ने हुन्छ नि, एउटा एम चाहिँ के राख्नु भएको छ हजुरले?
अब मैले त्यस्तो भविष्यको बारेमा यो बन्छु त्यो बन्छु भन्ने त अब खासै सोचेको छैन। सोच्नु त सोचेको छु, त्यो बन्छ बन्दैन त्यो त अब पछिको कुरा, कोसिस चाहिँ जारी नै हुन्छ। र
जे होस् गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, ठ्याक्कै यही चाहिँ बन्छु भन्ने सोच्नु भएको छैन, भोलिको दिनमा गर्दै जाउँ बन्दै जाउँ भन्ने खालको चाहिँ सोचेर अगाडि बढिराख्नु भएको छ।
हजुर,
ठिकै छ। अनि अब अहिलेको हाम्रो जुन सरकार परिवर्तन भइरहेको छ होइन, अब तपाईँ पनि अब भनेपछि अब जेन्जीभित्रै पढ्नुभयो हजुरको एजले भनेपछि केही कस्तो अब तपाईँहरूलाई अलिकति केही गुनासो छ अथवा राम्रो लागिरहेको छ, के छ अहिलेको टिक्का टिप्पणी गर्नुपर्दा चाहिँ अहिलेको सरकारप्रति चाहिँ कतिको चासो राख्नुभएको छ हजुरले चाहिँ?
अहिलेको सरकार अलिक ठिकै ठिकै पनि छ र खासै ठिक पनि छैन। अलिकति यस हामी जस्तो जेन्जी विद्यार्थीहरूलाई अलिकति पढ्नमा सहज बनाएको छैन। अब विद्यालयमा पनि अब ट्याक्सको कुरा आयो है, त्यस्तैकोमा अब अझै करमाथि कर थपिदिइरहेको छ। र अहिलेको सरकार
हजुर हजुर
भन्नुपर्दाखेरि अलिकति यस जेन्जी पछाडि भएकै सरकार हो। जेन्जीले पुरानो दलको सरकारलाई अब तहस नहस नै गर्यो, अब देश नै जलायो। अब त्यसपछि बनेको बालेन सरकार रासोपाको, उहाँ सरकारले चाहिँ खासै देशप्रति खासै केही विकास गरे जस्तो लाग्दैन मलाई।
हजुर।
अब गर्दै होला त्यो त उनीहरूकै, अब हामीले अलिक नदेखेको नबुझेको पनि हुन सक्छौँ।
हो।
र हामी विद्यार्थीहरूलाई अब शिक्षा मात्रै भएर हुँदैन, अब शिक्षा व्यवहारमा परिवर्तन व्यवहारमा देखाउनुपर्छ। र शिक्षा पनि अब उत्पादन जस्तोमा अब आविष्कार शिक्षा अब लिइसकेपछि त्यो दिएको शिक्षा अब व्यवहारमा उतार्नुपर्छ। त्यस्तो उतार्ने वातावरण अलिक बनाइदिएको छैन जस्तो लाग्यो।
वातावरण भइदिएन। अब त्यही त, अब अहिले त कति मान्छेहरू विदेशी राख्नु भएको छ होइन, म्याक्सिमम् घरको त सबैजना छोराछोरीहरू प्रायः विदेशै गइराख्नु भएको छ नि त, पढाइ भनौँ अथवा कुनै रोजगारीको लागि भनौँ। अब एउटा परिवार धान्न नै मुस्किल जस्तो अवस्था भएको छ हाम्रो नेपालमा चाहिँ अहिले। र अब जे होस् एउटा देशको नागरिक भएको हिसाबले अब विदेशी नै पाए हुन्थ्यो अथवा चाहिँ हाम्रो नेपालमै केही गरेर बसौँ होइन, जीविकोपार्जन गरौँ भन्ने खालको चाहिँ के सोच राख्नु भएको छ हजुरले?
अब यस्तो छ, नेपालमा अब रोजगार चाहिँ छैन, नभएको कारणले अब कति मास्टर डिग्रीहरू पढ्नेहरू पनि विदेशी जानु परेको छ।
ओहो।
रोजगार भए पनि तलब कम छ। त्यसैले अहिलेको प्रायः जस्तो विद्यार्थीहरू रोजगारको लागि विदेशै जान्छ, जापान, कोरिया, ठुल्ठुलो देशहरू पढेर 12 12 सकेर।
ओहो।
त्यसको नजानको लागि जस विदेशमा अहिलेको बालबालिकाहरू, बालबालिका भन्नाले जस पढाइसकेर आफ्नै देशमा रोजगारी गर्न पाओस् भन्ने मेरो चाहिँ यो चाहिँ।
चाहना राख्नु भएको छ। ठिकै छ। त्यही त, अब अहिलेको चाहिँ हाम्रो सरकारप्रति चाहिँ कतिपय कुराहरू राम्रो पनि गर्नुहुँदैछ र कतिपय कुराहरू चाहिँ अलिकति असहज महसुस गरेका छौँ हामीले चाहिँ सबैजनाले। र अब यसलाई चाहिँ हामी पनि के भन्न चाहन्छौँ भने सरकारप्रति पनि अब सबैजना हामी त नेपालमा त प्रायः म्याक्सिमम् मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने भएको हुनाले सबैजनालाई फ्यामिली अब एकै ठाउँ बसेर चाहिँ होइन केही गर्न पाए, यहीँ चाहिँ अब घर व्यवहार धान्न पाए र फ्यामिलीसँग बस्न पाए भन्ने त विदेशी नै प्रत्येकको चाहिँ मनमा छ नि त अहिले। त्यस कारणले अब यो चाहिँ सहज चाहिँ बनाइदियोस् भन्ने चाहिँ हाम्रो पनि पूर्ण आग्रह छ। र हजुरलाई चाहिँ अब जस्तै अहिलेको सरकारमा अब धेरैवटा पार्टीहरू पनि खोलेको छन्, अब कुन चाहिँ अब जुन अब अहिले चर्चामा रहेको पार्टीको कुरा गर्दा चाहिँ रासपा भयो।
हजुर।
अब अहिले जुन प्रधानमन्त्री नियुक्ति हुनुभएको छ बालेन्द्र शाहज्यू र हाम्रो माननीय हर्क साम्पाङ राईज्यू पनि हुनुहुन्छ, माटोप्रति यो सांसदसम्म पुग्नु भएको छ। उहाँहरूको भिजनलाई चाहिँ तपाईँले इक्वल हेर्दाखेरि चाहिँ कसको चाहिँ भिजन अलिकति बेटर हो कि भनेर कताप्रति चाहिँ अलिकति तपाईँ पनि आकर्षित हुनुभएको छ अहिलेको हालमा?
अहिलेको हालमा अब भिजन अनुसार अब हेर्दाखेरि त अब माटोप्रति नै अलिकति राम्रो चासो लाग्छ।
हजुर
र हर्क साम्पाङले पनि उहाँको भिजन धेरै राम्रो छ। बालेन शाहको भिजन पनि ठिकै होला, तर उहाँको भिजनभन्दा अलिक मलाई चाहिँ मनपर्ने भिजन चाहिँ हर्क साम्पाङ हो।
हजुर हजुर
उहाँ सरकार हुनु सक्नु त भएन र भविष्यमा हुनु, अब भविष्यमा हुन्छ वा हुँदैन त्यो त पछि नै थाहा हुन्छ।
हजुर
उहाँ हर्क साम्पाङको भिजनले चाहिँ देशप्रतिको मानिसहरू, जनताहरू यस आफ्नै देशमा काम गर्ने, श्रमदान गरेर उत्पादन गर्ने जस्ता उहाँको भिजनहरू छ।
हजुर।
त्यसकारण म भिजन हेरेअनुसार चाहिँ म हर्क साम्पाङलाई अलिक समर्थन गर्छु।
समर्थन, माटोको चाहिँ प्रेमी हुनुहुन्छ हजुर चाहिँ माटोमा समर्थन गरिरहनु भएको छ।
हजुर। माटो
ठिकै छ, हामीले राम्रो काम गर्दै जाने नेताहरूलाई सबैलाई समर्थनै गर्नुपर्छ र नराम्रो अलिकति होइन सहज असहज बनाएर चाहिँ अब सहज तरिकाले गर्दै जाँदाखेरि चाहिँ उहाँहरूलाई हामी सबैलाई अग्रिम समर्थकै छौँ हामी सबैजनाको। र अब अलिकति असहज त अलिकति बाँच्नको लागि जिउनको लागि गाह्रो बनाउँदै जाने अब सरकारतर्फ पनि अब हामी प्रश्न ध्यान आकर्षण गर्ने नै छौँ, प्रश्न उठाउने नै छौँ। र अब आजको चाहिँ हाम्रो क्वेसन एन्सरको अवस्था सिर्जना गरेको थियौँ। हाम्रो आज छोटो मिठो पडकास्टको लागि हजुरलाई हामीले इन्भाइट गरेको थियौँ, यहाँसम्म आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद र आफ्नो मनको कुराहरू पनि स्पष्ट गराइदिनु भयो र सहज तरिकाले चाहिँ क्वेसन एन्सर गर्न सकियो। रोहनजी धेरै धेरै धन्यवाद। अनि अब केही सल्लाह सुझाव अथवा केही दिनु पर्नेछ अहिलेको हालचालको प्रति र केही अलिकति चित्त नबुझेको कुराहरू केही छ भने पनि हाम्रो च्यानल मार्फत हजुरले भन्न सक्नुहुनेछ, म्यासेज दिन सक्नुहुनेछ। केही छ त हजुरसँग अलिकति चित्त नबुझेको कुराहरू?
चित्त नबुझेको कुरा त अब धेरै छ छनु त।
हजुर
अब मेन चाहिँ उहाँले भन्नुभएको छ, संसद भवनभित्र यस नेपालले पनि इन्डियाको भूभाग मिचेको छ भन्ने त्यो बारेमा चाहिँ अलिकति धेरै नै चित्त बुझेको छैन, दुखेको छ।
हजुर। हजुर। हो हो।
त्यसमा चाहिँ अब उहाँले के बोल्नु खोजेको अलिक जिब्रो चिप्लेर पनि भन्न सक्नुहुन्छ त्यस्तोहरू।
हजुर।
त्योप्रति अलिक सुधारोस् भन्न चाहन्छु। र देशको युवाहरूलाई अब विदेश पठाउनुभन्दा पनि आफ्नै देशमा रोजगारी दिएको राम्रो।
हजुर।
अब कानुनमा चेन्ज ल्याउनु पऱ्यो र आफ्नै देशमा उत्पादनहरू जस्तोहरू केही गर्नु पऱ्यो। यस देशको नागरिकलाई आफ्नै देशमा रोजगार पाउने खालको हजुर पढाइदिनु।
हो हो। सहजता बनाइदिनु पर्यो भनेर भन्न चाहनुहुन्छ होइन? अनि ठिकै छ, अब हजुर भर्खरै अब टिनेजमै हुनुहुन्छ होइन? अब भोलिको दिनमा के गर्ने के नगर्ने भन्ने कुरा त नितान्त अब तपाईँको आफ्नो व्यक्तिगत विचारहरू भए। गर्दै जानुहोस्। तपाईँलाई उन्नति प्रगतिको हामीबाट पनि धेरै धेरै शुभकामना। र आज चाहिँ हामी बिदा लिनुतर्फ, बिदा माग्नुतर्फ जाँदैछौँ। आजको पडकास्टमा हजुरलाई चाहिँ कस्तो महसुस भयो त?
आजको पडकास्टमा धेरै रमाइलो भयो। अब आफ्नो मनको कुराहरू भन्न पाइयो तपाईँको च्यानलमा, यही सबैभन्दा खुसीको कुरा लाग्यो।
हजुर। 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 हजुर, धन्यवाद।
तपाईँलाई पनि अब मलाई आफ्नो मनको कुराहरू भन्नुको लागि डाक दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ।
हजुर। हस् हस्, हजुरलाई पनि धन्यवाद।
हुन्छ।
हस् है त। अब हामी चाहिँ आज यहीँनिर चाहिँ समाप्त गर्न गइरहेको छौँ। आजको हाम्रो पडकास्ट चाहिँ हामीले थोरै प्रयास गरेको छौँ। हाम्रो चाहिँ पहिलो पडकास्ट थियो। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिनुहोला भन्दै खुसे भ्लग्सलाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छौँ है त। नमस्ते, सेवा।